व्यापार त गर्ने, तर कुन चाहिँ व्यापार गर्ने भन्ने विषयमा हामीहरूले निकै सोचिरहेका हुन्छौँ। तनावपूर्ण अवस्था आउँछ र कुनै पनि निर्णय लिन सकिरहेका हुँदैनौँ। दर्शक महानुभावहरू, तपाईँहरूले नेपालमै रहेर कुनै पनि व्यापार गर्न खोजिराख्नु भएको छ भने तपाईँहरूको लागि चाहिँ 10वटा व्यापारहरूको बारेमा मैले आज जानकारी दिन गइरहेको छु। जुन 10वटा व्यापारहरू छन्, यो व्यापारहरू नितान्तै सानो स्केलबाट चाहिँ सञ्चालनमा ल्याउन सकिने व्यापारहरू रहनेछन्, जुन चाहिँ तपाईँको 48,000 रुपियाँदेखि लिएर 10 लाख रुपियाँभित्रको रेन्जमा चाहिँ सञ्चालनमा ल्याउन सकिने व्यापारहरूको बारेमा मैले आज तपाईँहरूलाई जानकारी दिनेछु। भिडियोको अन्त्यसम्म बनिरहनुहोला, किनकि हुनसक्छ तपाईँले गर्न खोजेको र तपाईँलाई मनपर्ने व्यापारको बारेमा विस्तृत रूपमा जानकारी चाहिँ यो भिडियोको लास्टमा पनि हुन सक्छ। अब ढिला नगरी सुरु गरौँ आजको विषयवस्तु। अहिले 2081 सालमा एकदमै ट्रेन्डिङमा रहेको र धेरै मात्रामा मागमा रहेको व्यापार रहेको छ दुना प्लेट बनाउने मेसिनहरू। दुना प्लेट बनाउने मेसिनहरू एउटा चाहिँ म्यानुअलमा हुन्छ, एउटा सिङ्गल हेड हाइड्रोलिकमा हुन्छ जुन सेमी अटोमेटिकमा, एउटा चाहिँ single head hydraulic fully automatic, अर्को चाहिँ तपाईँको double head hydraulic semi automatic, double head hydraulic fully automatic अनि three head semi automatic, three head hydraulic fully automatic मेसिनहरू रहने गर्दछन्। मोटामोटी नेपालमा 2081मा नितान्तै 80-81 आर्थिक वर्षमा नितान्तै मागमा रहेका मेसिनहरू भनेको single head semi automatic machine रहेको छ, जसमा चाहिँ तपाईँहरूले यो दुना प्लेटका जति पनि भेरिएन्ट अहिले मैले भने म्यानुअलदेखि लिएर थ्री हेड अटोमेटिकसम्मको मेसिनहरूमा चाहिँ हामीहरूले सालको पातको अथवा सुपारीको बोक्राको अनि केराको बोक्राको अनि पेपरको प्लेटहरू सम्पूर्ण कुराहरू चाहिँ बनाउन सकिन्छ। यिनै मेसिनहरूबाट हामीहरूले दुईवटै प्रोडक्टहरू चाहिँ उत्पादन गर्न सकिन्छ। यिनीहरूको प्राइस रेन्जको स्टार्टिङ रेन्ज भनेको हजुरको 44,500देखि चाहिँ स्टार्ट हुने गर्दछ। अब म्यानुअल मेसिनको सन्दर्भमा म्यानुअल मेसिनलाई पनि इलेक्ट्रिसिटी चाहिँ चाहिन्छ, किनकि म्यानुअल मेसिनको तल र माथि जुन चाहिँ तपाईँको हिटर लागेका हुन्छन्, उक्त हिटरहरूको लागि चाहिँ हामीहरूले सिङ्गल फेजको घरकै विद्युतबाट जुन चाहिँ पङ्खाहरू चलाउनको लागि सामान्य 6 एम्पियरको चाहिँ हामीसँग एमसिबी भए तापनि त्यसबाट पनि हामीहरूले यो मेसिनलाई चाहिँ सञ्चालन मिलाउन सकिन्छ। अब अर्को छ तपाईँको सेमी अटोमेटिक सिङ्गल हेडमा हाइड्रोलिक छ। सिङ्गल हेड हाइड्रोलिक सेमी अटोमेटिकलाई चाहिँ हामीहरूले 32 एम्पियरको एमसिबी राख्दा चाहिँ धेरै उपयुक्त हुन्छ। अहिले भएको के छ भन्दा देशको विभिन्न स्थानहरूमा मेसिन सप्लाई गर्दै गर्दाखेरि चाहिँ धेरैजसो स्थानहरूमा भोल्टेजको चाहिँ अलि समस्या देखाइराखेको हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हाइड्रोलिक मेसिनहरू सञ्चालनमा ल्याउनको लागि चाहिँ तपाईँहरूको घरमा चाहिँ 16 एम्पियरको एमसिबी भए पनि भयो, 32को हुँदा अझ बेटर भयो र यसको लागि चाहिँ 230 भोल्ट विद्युत चाहिँ अनिवार्य रहेको हुन्छ। दर्शक महानुभावहरू, यो मेसिनहरू जुन चाहिँ प्राइस रेन्जको त्यो सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ 44,500देखि चाहिँ तपाईँको सुरु भएर 7 लाख रुपियाँसम्म जाने गर्दछन्। कच्चा पदार्थको सन्दर्भमा सालको पातको पातहरू त हामीहरूले यत्रतत्र जङ्गलबाट कलेक्ट गर्न सक्यौँ अथवा सालको पातहरू जम्मा गरेर बिक्री गर्ने डिपोहरू अथवा कुनै पनि सामुदायिक वन अथवा यस स्थानहरूमा हामीहरूले खोज्नुपर्ने हुन्छ। अब पेपरको जुन चाहिँ कच्चा पदार्थ छ, पेपरको कच्चा पदार्थको लागि चाहिँ बुटोलदेखि अथवा देशको विभिन्न स्थानहरूदेखि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। पेपरको र मेटेरियलको प्राइस चाहिँ तपाईँको 120 रुपियाँ प्रति किलोदेखि सुरु भएर कति जिएसएमको लिने अनि त्यसपछि कतिका डिजाइन भएको चाहिँ कच्चा पदार्थ लिने भन्ने कुराहरूमा चाहिँ नितान्तै डिपेन्ड हुने गर्दछ। यो त भयो कच्चा पदार्थको बारेमा पनि जानकारी। र यी मेसिनहरू तपाईँहरूले यस भगवती मेसिनरी सप्लायर्स प्राइभेट लिमिटेडको वेयरहाउसमा आएर हरेक मेसिनहरू नजिकैबाट फिल गरेर त्यसलाई चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ। तपाईँहरूले मेसिन खरिद गरे पश्चात मेसिनहरू देशको विभिन्न स्थानमा पुर्याउने र त्यो मेसिनको जडानको व्यवस्था पनि हुनेछ। कतिपय मेसिनहरूको चार्ज अतिरिक्त लाग्ने र कतिपय मेसिनहरूको चार्ज नलाग्ने हुन्छ। यसको बारेमा अझ विस्तृत रूपमा जानकारी पाउनको लागि तपाईँहरूले हामीहरूलाई तल दिएको वाट्सएप नम्बर 9847820855 अथवा 9847820855 मा सम्पर्क गर्न सक्नुहुन्छ। या त हाम्रो बुटोलको ढबामा रहेको गोदाममा आएर पनि तपाईँहरूले विस्तृत रूपमा यस व्यवसायको बारेमा जानकारी लिन सक्नुहुन्छ। अब दोस्रो नम्बरमा छ स्लिपर मेकिङ मेसिन, चप्पल बनाउने मेसिनहरू। 2080-81मा चाहिँ राम्रो माग भएका मेसिनहरू हुन् यिनीहरू। चप्पल उत्पादन गर्ने मेसिन हामीसँग हरेक भेराइटीमा पाइने र यसको कच्चा पदार्थ पनि हाम्रो बुटोलमै चाहिँ कच्चा पदार्थकै फ्याक्ट्री भएको कारणले गर्दाखेरि धेरैजसो हाम्रो महानुभावहरूले अथवा हाम्रो ग्राहक वर्गहरूले अथवा यसो सोसियल मिडियाहरूमा हेर्दाखेरि चप्पलको कच्चा पदार्थ चाहिँ पाइँदैन, त्यो भएको कारणले गर्दाखेरि चाहिँ गाह्रो हुने भन्ने चाहिँ भनिराख्नु भएको हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँको चप्पलको कच्चा पदार्थको लागि चाहिँ कहिले पनि तपाईँहरूले दुःख पाउनुहुने छैन। हाम्रो यस कम्पनीले तपाईँलाई नेपालका फ्याक्ट्रीहरूदेखि तपाईँलाई चित्त बुझ्यो भने यहाँदेखि, यदि तपाईँलाई चित्त बुझेन भने हामीहरूले इन्डियादेखि तपाईँलाई र मेटेरियलहरू आयात गरेर दिने गर्दछौँ। चप्पलको म्यानुअल मेसिनदेखि लिएर पावर प्रेस मेसिनहरूको सन्दर्भमा 48,000देखि अथवा 48,000 रुपियाँदेखि सुरु भएर तपाईँको 2,75,000 रुपियाँसम्म चाहिँ यसको प्राइस रेन्ज जाने गर्दछ। अब म्यानुअल मेसिनको लागि पनि जुन चाहिँ हाम्रो साइज फिनिसिङ र ड्रिलिङ मेसिन हुन्छ, उक्त साइज फिनिसिङ र ड्रिलिङ मेसिनको लागि घरकै विद्युतबाट 220 भोल्टबाट सिङ्गल फेजबाटै हामीहरूले चलाउन सकिन्छ। बाँकी चाहिँ यसलाई चाहिँ बेरिङवाला बुस सिस्टमको भन्ने गर्नुहुन्छ, हाम्रो चाहिँ बेरिङ बुस सिस्टमको हुन्छ, एकदम हेभी ड्युटीमा हुन्छ। म्यानुअल चप्पल मेसिनको सेटमा चाहिँ हाम्रो एउटा सोल कटिङ मेसिन आउने भयो, साइज फिनिसिङ र ड्रिलिङ मेसिन आउँछ, अनि त्यसपछि तुना राख्ने क्ल्याम्प आउँछ, अनि लेडिजका 5वटा डाई अनि जेन्ट्सका 5वटा डाई गरी कम्प्लिट सेट आउने गर्दछ। अब आउँछ चाहिँ हाइड्रोलिक चप्पल बनाउने मेसिन। हाइड्रोलिक चप्पल बनाउने मेसिनमा पनि एउटा हाइड्रोलिक चप्पलहरू सोल काट्ने मेसिन आउँछ। त्यसपछि यसको साइज फिनिसिङ गर्ने, चप्पल काटिसकेपछि त्यसको साइड साइडमा जुन रेसाहरू रहेको हुन्छ, एकाउन्टहरू रहेको हुन्छ, त्यसलाई चाहिँ चिल्लो बनाउने काम चाहिँ साइज फिनिसिङले गर्ने भयो। अनि त्यसपछि ड्रिलिङ मेसिन भन्छौँ हामीहरूले। उक्त ड्रिलिङ मेसिनले चाहिँ के गर्ने गर्दछ भन्दा चप्पलको तुनाको माथि जुन गोलो चाहिँ टिप हुन्छ त्यसलाई चाहिँ बस्ने घर बनाउने काम चाहिँ ड्रिलिङ मेसिनले गर्ने गर्दछ। यो मेसिनको साथमा एउटा चाहिँ तुना राख्नको लागि अथवा स्ट्र्याप अथवा लोती, विभिन्न स्थानमा चाहिँ विभिन्न नामले हामीले चाहिँ भन्ने गरिन्छ, त्यो चाहिँ एउटा टेबल पनि आउने गर्दछ, सिङ्गल स्ट्र्यापवाला आउने गर्दछ। साथै यससित चाहिँ हामीहरूले लेडिजका 5वटा डाई अनि त्यसपछि जेन्ट्सका 5वटा डाई पनि उपलब्ध गराउने गर्दछौँ। यो त रह्यो हाइड्रोलिक मेसिन। पावर प्रेस मेसिनको सन्दर्भमा पनि पावर प्रेस एउटा सोल कटिङ मेसिन आउँछ, अनि त्यसपछि स्ट्र्याप क्ल्याम्प आयो, क्ल्याम्प नभइकन स्ट्र्याप इन्सर्ट गर्ने टेबल आयो, अनि त्यसपछि साइज फिनिसिङ मेसिन अनि ड्रिलिङ मेसिन, 5वटा लेडिजका डाई अनि 5वटा जेन्ट्सका डाई आउने गर्दछन्। यस चप्पल मेसिनको बारेमा, यस बिजनेसको बारेमा विस्तृत रूपमा जानकारी लिन र मेसिनलाई प्रत्यक्ष रूपमा हेर्नको लागि तपाईँहरूले हाम्रो गोदाममा भिजिट गर्न सक्नुहुनेछ। बुटोल 12 ढबामा आएर तपाईँहरूले मेसिनहरूलाई इन्डिभिजुअली हेर्न र यसको बारेमा विस्तृत रूपमा जानकारी ल्याउन सक्नुहुन्छ। अब तेस्रो नम्बरमा 2080-81 मा एकदमै ट्रेन्डिङमा रहेको बिजनेस छ अगरबत्ती उत्पादन गर्ने मेसिन। अगरबत्ती उत्पादन गर्ने मेसिन चाहिँ एउटा म्यानुअल मेसिन हुन्छ। म्यानुअल मेसिनको लागि चाहिँ कुनै पनि विद्युतको आवश्यकता पर्दैन। यसलाई चाहिँ तपाईँले सामान्य एउटा टेबल जस्तै राखेर खुट्टाले चाहिँ चलाएर तपाईँले अगरबत्ती उत्पादन गर्न सक्नुहुन्छ। अर्को आउँछ अटोमेटिक अगरबत्ती उत्पादन गर्ने मेसिन। अटोमेटिक अगरबत्ती उत्पादन गर्ने मेसिन चाहिँ सेन्सरको माध्यमबाट चल्ने मेसिन हो। यसमा टेक्निकल्ली थोरै समस्याहरू चाहिँ आइरहेका हुन्छन्। यदि तपाईँलाई टेक्निकल्ली त्यति फेमिलियर हुनु हुँदैन भने चाहिँ यसमा थोरै समस्या हुनसक्छ, तर बिस्तारै तपाईँले सिक्नुभयो भने यो पनि सहज हुन्छ। अटोमेटिक अगरबत्ती उत्पादन गर्ने मेसिनले तपाईँको प्रति 8 घन्टामा 40 किलोदेखि 65 किलोसम्म उत्पादन चाहिँ दिने गर्दछ। अटोमेटिक अगरबत्ती मेसिन चलाउनको लागि तपाईँहरूलाई एउटा मिक्सर मेसिनको पनि आवश्यकता पर्ने गर्दछ, प्लस चाहिँ अटोमेटिक अगरबत्ती मेसिन भयो। अब अगरबत्ती मेसिन त ल्याउने, कच्चा पदार्थ कहाँ पाइएला भनेर तपाईँहरूलाई जिज्ञासा हुनसक्छ दर्शक महानुभावहरू। त्यसको लागि पनि हामीसँग अगरबत्तीको प्रिमिक्स पाउडरहरू भए, जस पाउडरहरू भए, डिप ओइलहरू भए, त्यसका सिन्काहरू भए, पर्फ्युमहरू भए, अनि अगरबत्तीलाई प्याक गर्ने प्याकेजिङ मेसिनहरू सामान्यदेखि लिएर ब्यान्ड सिलर, ह्यान्ड सिलर मेसिनहरू पनि हामीसँग सहजै उपलब्ध हुने गर्दछन्। यसलाई पनि तपाईँहरूले सञ्चालनमा ल्याउन सक्नुहुन्छ। अर्को पोइन्टमा जानुभन्दा पहिला मैले तपाईँहरूलाई के जानकारी गराउँछु भन्दा दर्शक महानुभावहरू, हरेक व्यापार चाहिँ तपाईँले मेसिन किन्नु र त्यसलाई उत्पादन गर्नु कुनै ठुलो कुरा नभइकन तपाईँहरूले जब तपाईँले उत्पादन गरेको वस्तुलाई बजारमा बेच्नुहुन्छ र बेचे बापत त्यसबाट जुन चाहिँ रकम तपाईँले प्राप्त गर्नुहुन्छ त्यसबाट तपाईँको वस्तु उत्पादनमा जुन खर्च हुन्छ त्यो खर्च कटाएर जुन मुनाफा बस्न आउँछ त्यो नै तपाईँको कमाइ हुनेछ। त्यो कारणले गर्दाखेरि बेच्ने चाहिँ कुरालाई प्रायोरिटी राखेर जति धेरै बेच्न सक्नुहुन्छ त्यति चाहिँ तपाईँले राम्रो मुनाफा आर्जन गर्न सक्नुहुन्छ। बेच्ने कुरालाई चाहिँ तपाईँहरूले सदैव फोकस गर्नुपर्ने हुन्छ। अर्को नम्बरमा छ हाम्रो एलइडी बल्ब उत्पादन गर्ने बिजनेस। दर्शक महानुभावहरू, एलइडी बल्ब उत्पादन गर्ने बिजनेस पनि 80-81 मा निकै राम्रो चलेको बिजनेस हो। यसमा चाहिँ म्यानुअल एलइडी बल्ब उत्पादन गर्ने मेसिनहरू आउँछन्। सामान्यतया एलइडी बल्ब उत्पादन गर्ने बिजनेस त्यस्तो क्रिटिकल बिजनेस नभइकन यो चाहिँ सामान्य बिजनेस हो। यसका हाउसिङहरू आउँछन्, पिसिबीहरू आउँछन्, क्यापहरू आउँछन्, सबैलाई तार जोडेर चाहिँ अनि प्याकेटमा राखेर प्याकेट पनि प्रिन्ट भएर आएका हुन्छन्। तपाईँको ब्रान्ड नेम लेखिदिन भन्नुभयो भने त्यो पनि हामीहरू लेखेर ल्याइदिन्छौँ। ती सबै आएका हुन्छन्। त्यो गर्नुभयो भने चाहिँ तपाईँहरूले यसलाई एसेम्बल गरेर बेच्ने हो। त्यो भएर यति धेरै जटिल चाहिँ हुँदैन। यो धेरैजना ग्राहकहरूले हामीहरूलाई चाहिँ सम्पर्क गर्दाखेरि निकै जटिल हो कि जस्तो चाहिँ उहाँहरूले अनुभूति गरेको हामीहरूले चाहिँ महसुस गर्छौँ। त्यो चाहिँ होइन। यसको लागि म्यानुअल मेसिनहरू आउँछन्, अनि त्यसपछि चाहिँ अटोमेटिक मेसिनहरू हुन्छन्। सामान्यतः यी अटोमेटिक मेसिन त होइनन्, न्युमेटिक मेसिनहरू हुन्। यी मेसिनहरूको सन्दर्भमा चाहिँ तपाईँको अटोमेटिक मेसिनहरूलाई एउटा एयर कम्प्रेसर चाहिने हुन्छ। एयर कम्प्रेसरको माध्यमबाट त्यसलाई न्युमेटिक तरिकाले चाहिँ मेसिनहरू अपरेट हुने गर्छन्। अटोमेटिक भन्नाले टिकी फिटिङ मेसिनलाई पनि अटोमेटिक भनिएको होला, अनि पन्चिङ मेसिनलाई अटोमेटिक भनिएको होला। खासमा यी न्युमेटिक मेसिन हुन्। न्युमेटिक टिकी फिटिङ मेसिन र न्युमेटिक पन्चिङ मेसिनहरू चाहिँ हुने गर्दछन्। कच्चा पदार्थको सन्दर्भमा दर्शक महानुभावहरू, तपाईँहरूलाई सिस्कामा चाहिने कि फिलिप्समा चाहिने कि गामा डिओबीमा चाहिने कि कुनमा चाहिने, त्यो तपाईँहरूले चाहिँ डिसिजन गर्नुपर्ने हुन्छ। र सामान्यतया गामा डिओबी लिँदा पनि चाहिँ सामान्य भोल्टेजको फ्लक्चुएट हुँदा पनि राम्रो काम दिने हुन्छ र सिस्का बढीमा हुँदाखेरि बल्ब देख्दा पनि राम्रो हुने हुन्छ। अनि त्यसपछि यसको लागि चाहिँ तपाईँहरूले बक्स प्रिन्ट गर्नु पर्यो भने यसको बक्सको डिजाइन र लोगो चाहिँ तपाईँहरूले हामीहरूलाई दिनुपर्ने हुन्छ। त्यस पश्चात चाहिँ हामीहरूले त्यसको प्रिन्टिङ प्रोसेसलाई चाहिँ अगाडि बढाइदिन्छौँ, बक्सहरू पनि हामी उपलब्ध गराइदिन्छौँ। साथै बल्बको हाउसिङमा पनि तपाईँहरूको कम्पनीको अथवा तपाईँको ब्रान्ड अथवा लोगो चाहिँ प्रिन्ट गर्नुपर्ने भयो भने त लोगोलाई पनि हामीहरूले प्रिन्ट गरेर चाहिँ ल्याइदिने गर्दछौँ। यसको लागि सामान्यतया सामान्य बिजुली भए पनि यो बिजनेसलाई चाहिँ हामीहरूले सञ्चालन गर्न सकिन्छ। त व्यापारमा सबैभन्दा ठुलो कुरो बेच्न सक्नु नै हो। मैले तपाईँहरूलाई पटक पटक भनि नै राखेको छु मेरा हरेक भिडियोहरूमा। मुख्यतया तपाईँहरूले जति बेला वस्तुहरू बेच्न सक्नुहुन्छ त्यति बेला चाहिँ पर्याप्त मात्रामा आर्जन हुन्छ भनेर पटक पटक भनिराखेको छु। 5 नम्बरमा छ हाम्रो पोट्याटो चिप्स मेसिन, जुन चाहिँ आलु चिप्स बनाउने मेसिन छ। यसमा चाहिँ एउटा हातले चाहिँ आलुलाई स्लाइस गर्ने मेसिन आउँछ। अर्को चाहिँ सेमी अटोमेटिक मेसिन हुन्छ। सेमी अटोमेटिक मेसिनमा चाहिँ तपाईँको एउटा मेसिनले आलुका छिल्काहरू निकाल्ने काम गर्छ, अर्को मेसिनले चाहिँ तपाईँको आलुलाई चाहिँ स्लाइस गर्ने अथवा त्यसको जुन चिप्सको सेप निकाल्ने काम गर्छ। त्यसमा 3वटा डाई आएका हुन्छन्। अनि त्यसै गरी आउँछ जुन चाहिँ हामीले आलु स्लाइस गरिसकेपछि त्यसमा जुन मोइस्चर हुने गर्छ त्यसलाई हटाउनको लागि ड्रायर मेसिन आउँछ। त्यसपछि अर्को चाहिँ तपाईँको फ्रायर मेसिन आउने गर्छ। अनि त्यसपछि चाहिँ मसला कोटिङ प्यान आउँछ। अनि त्यसपछि एउटा नाइट्रोजन फ्लक्सिङ ब्यान्ड सिलर, त्यसको लागि तपाईँहरूले नाइट्रोजन को अथवा एयरको लागि धेरैजनाले एयर कम्प्रेसर प्रयोग गर्नुहुन्छ, तर त्योभन्दा बेटर चाहिँ तपाईँले नाइट्रोजनको सिलिन्डरै लिएर त्यो फिल गर्नुभयो भने खाद्यान्नमा राम्रो गुणस्तर चाहिँ मेन्टेन हुने गर्छ। त्यसपछि चाहिँ तपाईँको त्यसमा के आउँछ भन्दाखेरि चाहिँ date, expiry date, lot number अनि म्यानुफ्याक्चरिङ डेट लेख्नको लागि चाहिँ डेट प्रिन्टिङ मेसिन आउने गर्छ। मोटामोटी सेमी अटोमेटिक आलु चिप्स बनाउने मेसिनमा चाहिँ 8वटा मेसिनको एउटा सेट आउने गर्छ। र तपाईँले अझ कमर्सियल तरिकाले ठुलो स्केलमा गर्न खोज्नुभएको छ र सानोबाट सुरु गरेर भोलि बिहान चाहिँ ठुलो गराउन खोज्नुभएको छ भने अटोमेटिकली आलु चिप्स बनाउने मेसिनहरू पनि चाहिँ पाउन सकिन्छ, जुन तपाईँले इमेजमा देख्नुभएको छ। त्यो बजेटको हिसाबले चाहिँ थोरै महँगो हुने गर्दछ। अब नमकिन बनाउने मेसिन छ छैठौँ नम्बरमा। दर्शक महानुभावहरू, नमकिन बनाउने मेसिन पनि सामान्यतया एउटा नमकिन फार्सन सेप मेसिन लिएर मात्रै पनि हामीहरूले यसलाई सञ्चालनमा गर्न सकिन्छ। त्यसलाई चाहिँ हाम्रै घरमा रहेको पिठो, कुनै बाटाहरूमा पिठो मुछ्ने अनि त्यसपछि चाहिँ 10वटा जाली आएका हुन्छन् नमकिन सेप मेसिनमा, त्यो विभिन्न सेपका हुन्छन्, त्यो सेप निकालेर त्यसलाई चाहिँ सञ्चालनमा ल्याउन सकिन्छ। फ्राई चाहिँ हाम्रै घरमा रहेको कराईमा गर्ने र सामान्य तरिकाले सञ्चालन गर्न पनि सकिन्छ। कतिपय दर्शक महानुभावहरूले नमकिन फार्सन मात्र लगेर पनि सञ्चालनमा ल्याउने गर्नुहुन्छ। यदि होइन भने हामीहरूलाई नमकिन व्यवसाय सुरु गर्नको लागि आलु चिप्सको लागि चाहिँ 8वटा मेसिन चाहिन्थ्यो भने नमकिन सेप बनाउनको लागि पनि चाहिँ मोटामोटी चाहिने भनेकै 8वटै मेसिन हुन्, जसमा चाहिँ पिठो मुछ्ने मेसिनदेखि नमकिन फार्सन भयो, कडाई इलेक्ट्रिक कडाई भयो जुन चाहिँ, अनि त्यसपछि चाहिँ मसला कोटिङ, प्याकेजिङ, डेट प्रिन्टिङ मेसिनहरू हुने गर्दछन्। प्लस नमकिनको पनि अटोमेटिक लाइन पनि तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। तर सुरुमा सानो व्यवसायबाट सुरु गरेर त्यसपछि चाहिँ तपाईँ ठुलोमा जानुभयो भने तपाईँको लागि निकै उपयुक्त हुने गर्दछ। यो भयो नमकिन उत्पादन गर्ने मेसिन। अर्को छ पोल्ट्री फिड मेसिन, जुन चाहिँ गाई भैँसीहरू भए, कुखुराहरू भए, बुङ्गुरहरू भए, यिनीहरूको दाना बनाउने मेसिन। यी मेसिनहरू पनि सानोदेखि ठुलो स्केलसम्म चाहिँ हामीहरूले प्राप्त गर्न सकिन्छ, जसमा चाहिँ हजुरको सामान्य एउटा चाहिँ प्यालेट मात्र बनाउने हो, पिस्ने छुट्टै मेसिन छ तपाईँहरूसँग, मिक्स बाटामा गर्ने अथवा कुनै वस्तुमा मिक्स गर्ने र प्यालेट मात्रै।
निकाल्ने भने सामान्य एउटा मेसिन लिएर पनि सञ्चालन गर्न सक्नुहुन्छ। तर यो चाहिँ प्यालेट अथवा पोल्ट्री फिड बनाउने मेसिनहरू थ्री फेज लिँदा चाहिँ अति उपयोगी हुन्छ, किनकि सिङ्गल फेजबाट चाहिँ त्यसले त्यति राम्रो गुणस्तरको दाना चाहिँ उत्पादन गरिराखेको हुँदैन। त्यसै कारणले यदि तपाईँहरूले चाहिँ प्यालेट फिड उत्पादन गर्ने व्यवसाय गर्न खोज्नु भएको छ भने चाहिँ थ्री फेज लाइन लिएर सञ्चालन गर्नुभयो भने उपयुक्त हुन्छ। तर सामान्यतया प्यालेट फिड बनाउने मेसिनहरू 60-65 हजार रुपियाँदेखि स्टार्ट हुने गर्छन्, प्यालेट मात्रै बनाउने मेसिन। अब सेमी अटोमेटिक एउटा चाहिँ पिस्ने मेसिन ल्याउँ, एउटा मिक्सर ल्याउँ अनि प्यालेट बनाउने मेसिन ल्याउँ भन्नुहुन्छ भने चाहिँ त्यो फेरि 2 लाखको रेन्जमा जाने गर्दछ। होइन, अब चाहिँ एउटा पिस्नेबाट सिधै एउटा कन्भेयरबाट अर्कोमा जाओस्, मिक्स गर्नेमा, मिक्स भइसकेपछि त्यो कन्भेयरबाट फेरि प्यालेट बनाउनेमा जाओस् भन्नुहुन्छ भने चाहिँ 7, 8, 9 लाख रुपियाँको चाहिँ रेन्जसम्म चाहिँ यो पुग्ने गर्दछ। यसको लागि चाहिँ तपाईँले 700 स्क्वायर फिटको एउटा एरिया लिएर पनि यो व्यवसायलाई सञ्चालन गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यस मेसिनको बारेमा लगायत जति पनि हामीहरूले मेसिनको बारेमा तपाईँलाई जानकारी दिएका छौँ, उक्त मेसिनहरूलाई प्रत्यक्ष हेर्नको लागि तपाईँ हामीहरूको गोदाम बुटोल 12 ढबामा आएर पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ र मेसिनको बारेमा विस्तृत रूपमा जानकारी लिन पनि सक्नुहुन्छ। त्यसपछि रहेको छ फुड ड्रायर। दर्शक महानुभावहरू, अहिले गाउँमा भएका विभिन्न वस्तुहरूलाई, तरकारी अथवा फलफुलहरूलाई तपाईँले ड्राई गरेर त्यसको मोइस्चर हटाएर त्यसलाई स्टोर गरेर अथवा प्याकेजिङ गरेर बिक्री वितरण पनि गर्न सक्नुहुन्छ। यसको लागि घरकै बिजुलीबाट चल्ने चाहिँ सिङ्गल फेजका इलेक्ट्रिक ड्रायरहरू पर्याप्त मात्रामा पाइने गर्दछन्। जस्तो घरमै बसी बसी घरमा भएको अर्ग्यानिक वस्तुहरूलाई प्याकेजिङ गरेर सामान्य ड्रायर मेसिन ल्याउने, ह्यान्ड सिलर मेसिन लिएर त्यसलाई प्याकेजिङ गरेर पनि तपाईँहरूले बिक्री वितरण गर्न सक्नुहुन्छ। यो पनि राम्रो कन्सेप्ट छ। यसको बारेमा पनि विस्तृत रूपमा जानकारी लिन चाहिराख्नु भएको छ भने हामीहरूलाई वाट्सएपमा अथवा हाम्रो बुटोल 12 ढबामा रहेको गोदाममा पनि तपाईँहरूले भिजिट गरेर विस्तृत रूपमा जानकारी लिन सक्नुहुन्छ। त्यस पश्चात रहेको छ 9 नम्बरमा मसला उद्योग। मसला उद्योग पनि व्यवसायको हिसाबले घरमै बसी बसी अथवा सामान्य कमर्सियल हिसाबले सञ्चालनमा ल्याउनको लागि चाहिँ अति उपयोगी बिजनेस छ। यसको लागि चाहिने मेसिनहरू भनेको सामान्य मसलाको कच्चा पदार्थ भइगयो। मसला कच्चा पदार्थ विभिन्न गल्लाहरूबाट ल्याउने, गल्लाहरूबाट ल्याइसकेपछि त्यसलाई ग्रेडिङ गर्ने, त्यसमा भएको विभिन्न पार्टिकल्सहरू, डस्ट पार्टिकल्सहरू भए, स्टोनहरू भए, डस्ट डेब्रिजहरू जति पनि छ त्यसलाई चाहिँ ग्रेडिङ गर्ने काम चाहिँ ग्रेडिङ मेसिनले गर्छ। त्यसपछि वासिङ लाइन चाहियो भने तपाईँहरूले सामान्य वासिङ लाइन लिने एउटा, अनि त्यसपछि वास गरिसकेपछि जुन चाहिँ माथि तरकारीहरू, भेजिटेबल्सहरू ड्राई गर्ने ड्रायर भनेको थियो, त्यसमा स्ट्याटिक ड्रायर र कन्टिन्युस ड्रायर हुन्छ। सुरुमा चाहिँ स्ट्याटिक ड्रायर ल्याएर त्यसमा ड्राई गर्न पनि सक्नुहुन्छ। ड्राई भइसकेपछि त्यसलाई पिस्ने र प्याकेजिङ गर्ने। प्याकेजिङ गर्नको लागि सामान्य हाते सिलर, ब्यान्ड सिलर र अटोमेटिक प्याकेजिङ मेसिनहरूबाट तपाईँहरूले गर्न सक्नुहुन्छ। यसको लागि पनि सामान्य स्केलबाट सञ्चालन गर्ने हो भने सिङ्गल फेज इलेक्ट्रिसिटी चाहियो, होइन भने चाहिँ अलिक ठुलै स्केलमा गर्ने हो भने चाहिँ थ्री फेज इलेक्ट्रिसिटीको यसलाई चाहिँ आवश्यकता पर्ने गर्दछ। र 10 नम्बरमा रहेको छ दर्शक महानुभावहरू प्याकेजिङ इन्डस्ट्रिज। तपाईँले अरू कुनै पनि मेसिन नराख्ने, तर चाहिँ विभिन्न गल्लाहरूबाट र होलसेलरहरूबाट तपाईँहरूले क्याजुनटहरू भए, एलमन्ड्सहरू भए, अनि त्यसपछि चामलहरू भए, दाल भए, गेडागुडी भए अथवा विभिन्न बिउ बिजनहरू इत्यादिहरू भए, यिनीहरूलाई लिएर तिनलाई चाहिँ प्रोसेस गरेर ग्रेडिङ गरेर चाहिँ तपाईँहरूले एउटा प्याकेजिङ मेसिनहरू राखेर, प्याकेजिङ मेसिनहरू सामान्यदेखि ठुलोसम्म हुने गर्दछन्। तपाईँको बजेट अनुसारको प्याकेजिङ मेसिन लिएर तिनीहरूलाई प्लास्टिकमा प्याक गरेर तपाईँको कम्पनीको, तपाईँको ब्रान्डको चाहिँ स्टिकर टाँसेर पनि बजारमा बिक्री वितरण गर्न सक्नुहुन्छ। यो पनि एकदम इजी मोडलको बिजनेस रहेको छ। त दर्शक महानुभावहरू, यी त भए 10वटा 2080-81मा नितान्तै माग भएका व्यापारहरू। अब यो मात्र नभइकन यी त सामान्य मेसिनहरू भए, साना मेसिनहरू भए, तर यी मेसिनहरूको बेसबाट चाहिँ हामीहरूले भोलि बिहान ठुलो एउटा चाहिँ इम्पावर चाहिँ खडा गर्न सकिन्छ। त्यस्तो लेभलका बिजनेसहरू हुन् यिनीहरू। र हामीसँग तपाईँहरूले यति मात्र नभइकन ठुला ठुला फ्याक्ट्रीहरू, दुध डेरी प्लान्टहरू, कम्प्लिट डेरी सम्बन्धी सोलुसन, एग्रिकल्चर सम्बन्धी कम्प्लिट सोलुसन, अनि त्यसपछि तपाईँको बेकरी सम्बन्धी कम्प्लिट सोलुसन, कमर्सियलदेखि सानातिना सम्पूर्ण मेसिनहरू लगायत जति पनि चाहिँ इन्डियामा बन्ने र पाउने ठुला तथा साना उद्योग र मेसिनहरू छन्, कल कारखानाहरू छन्, ती सम्पूर्ण मेसिनहरू तथा उद्योगहरू हामीहरूले तपाईँहरूको आवश्यकता बमोजिम सप्लाई गर्ने गर्दछौँ। भिडियो भनौँ अथवा आजको विषयवस्तु अलि लामो भएको कारणले गर्दा अर्को विषयवस्तुमा तपाईँहरू आउनुहोला, त्यति बेला हामीहरूले तपाईँलाई अझ विस्तृत रूपमा चाहिँ यस बारेमा चाहिँ जानकारी दिनेछौँ। फेरि अर्को विषयवस्तुमा भेटौँला। नमस्ते, शुभ दिन।